So hi guys, welcome back to my channel. फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर हजुरहरूको सामु। अनि आज चाहिँ अहिले चाहिँ बिहानको 4 चाहिँ बजिसक्यो होइन। म चाहिँ 4 बजी उठेर नुहाइधुवाइ गरेको, कपाल पनि चिसै छ। म र मम्मी चाहिँ नुहाइधुवाइ गरिसकेँ। अनि अहिले चाहिँ 4:30, 4:40 भयो होइन, 4:40 भइसक्यो। अनि अब चाहिँ आज चाहिँ के हो त भन्दाखेरि चाहिँ आज चाहिँ हामी बाग्लुङ कालिका जाने, बाग्लुङ जाने। हामी चाहिँ यहाँ पोखराबाट बाग्लुङ जाने हो। अब हेरौँ कति बजी हुन्छ, पुरै फ्यामिली भएर जाने हो। अनि कस्तो हुन्छ हजुरहरूलाई चाहिँ म बाटोमा देखाउनेछु। आज चाहिँ प्लस मन्डे पनि हो, अनि भदौको 3 गते मन्डे पनि हो, प्लस अनि लास्ट मन्डे पनि हो कि, लास्ट मन्डे पूर्णिमा। त्यो भएर चाहिँ हामी चाहिँ आज बाग्लुङ कालिका जाने। सो बाटोमा के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त। हामी चाहिँ रेडी भइसक्यौँ है। अनि अब चाहिँ अहिले चाहिँ 5:34 भयो। अब चाहिँ हामी हिँड्न लागेको। घर पोछा गर्दा यताउता पूजा गर्दा ढिलो भयो होइन। हामी चाहिँ रेडी भयो।
साथीहरू, हामी चाहिँ हिँड्यौँ होइन। अनि अहिले चाहिँ हामी चाहिँ कहाँ आयौँ है, हामी चाहिँ बगर आयौँ। हामी हिँडेको चाहिँ 5:41मा हिँडेको। अब कति लाग्छ जान? 2 घन्टा। बगरे त भने नि मैले।
बगरे हरिचोक।
ए हरिचोक। ल कति लाग्ला ल भन् केस?
म भन्छु 1 घन्टा 40 कता कता।
ल म भन्छु 2 घन्टा।
म स्लो जाने भएर 2 घन्टा लाग्छ।
ल अब चाहिँ हामी गयौँ। बाबा मम्मी चाहिँ अगाडि हुनुहुन्छ। मम्मीमा पिङ्क कलरको कुर्ता लाउनु भएको। यताको बाटो अलि ऊ छ कि, हेम्जाको बाटो चाहिँ माथि उठाउँदैछन्, अनि त्यही भएर बाटो अलि ऊ छ। पानी पर्ला जस्तो भइसक्यो, परिसक्यो झिमझिमे पानी। ला पर्यो नि त पानी।
पानी पऱ्यो।
ला मेरो मेकअप जाने भयो। हामी चाहिँ लाग्यौँ, हामी चाहिँ जान लागेको। यी पानी पर्ला जस्तो भएर रेनकोट सेनकोट किनेर चाहिँ हामी लाग्यो। खाली छ बाटो। अहिले कति बज्यो भन्दाखेरि कति बज्यो? 6:23 भएछ। हजुरले नि हेर्नु सक्नुहुन्छ 6:23। किनभने कस्तो भयो भने बाबाको लागि रेनकोट थियो, डबलवाला रेनकोट थियो, अनि यता पनि रेनकोट थियो माथि तलको। मेरो चाहिँ रेनकोट थिएन, मेरो चाहिँ छाता लिएर आएको थिएँ मैले, त्यही भएर अनि रेनकोट किन्यो। अब चाहिँ हामी लाग्यो। तर जाडो चाहिँ लास्टै जाडो भयो, लास्टै।
लास्टै भनेको के हो?
के भन्छ?
एकदमै साह्रै जाडो भनेको लास्टै जाडो भनेको।
एकदमै जाडो, एकदमै जाडो। बाबा र दाइलाई चाहिँ ज्याकेट लाएर आउनु भनिरहेको थियो। हामीले चाहिँ अब सानो झारेर नलाएको थियो, जाडो लास्टै कहाँ आउने भयो। मम्मी देखेर अगाडि यस्तो दामी देखेर। यो हेम्जादेखि कहाँसम्मको बाटो हो यो? इन्डलाई के भन्छ थाहा छैन। एउटा चाहिँ यता के अरे धम्पुस जाने यता माथिदेखि धम्पुस जाने, जोमसोम जाने यताबाट, धम्पुस जाने यताबाट, बाग्लुङ कालिका जाने यताबाट, अनि अर्को चाहिँ के थियो कि अघि म्याग्दी जाने यताबाट, बेनी जाने यताबाट, बेनी र म्याग्दी एउटै भयो।
म्याग्दी जाने यतैबाट,
र साथीहरू हेर्नु, हामी चाहिँ नाउ डाँडा कटेर अब यता बाग्लुङतिर लाग्यो। यता हेर्नु कस्तो दामी देख्यो ल। अलि उताबाट भ्यू देखेको थियो मैले, क्यामेरा खोल्दा खोल्दै ढिलो भयो। ल हेर्नु, एकचोटि स्याङ्जा गएको थिएँ कि, स्याङ्जा मम्मीसँग रितोसँग गएको थिएँ। मलाई जाँदाखेरि यस्तै भाइब आएको थियो कि, एकदम के माथिबाट हेर्दाखेरि त पुरा त तल देख्नु यस्तो घरहरू के हेर्नु त एकदम के। मलाई चाहिँ कस्तो मनपर्छ भने त्यो लेयर लेयर भएर घरहरू भएको के यस्तो। अनि कस्तो भयो भने अब राम्रो भ्यू देखाउँछु भनेर मैले फोनभित्र राखेँ भने ठ्याक्क राम्रो भ्यू त मिस भइहाल्दो रहेछ कि। अलिक धेरै भने क्या हो मैले जानु हो,
साथीहरू धेरै भने।
साथीहरू धेरै भने धेरै हुनुहुन्छ नि त, त्यही भएर। 800 कतिजना, 860। अहिले चाहिँ 860 सब्सक्राइबर हुनुहुन्छ। अझै पनि सब्सक्राइबर है, अझै पनि सपोर्ट गर्नु, साथ दिनु।
एउटा म छु मैले
म यस्तै यस्तै राम्रो राम्रो भिडियो देखाउँछु। मैले चाहिँ यो सिग्नलहरू केही बुझेको छैन है। लाइसेन्स पास त हो, तर केही पनि केही नै बुझेको छैन मैले। कस्तो लकले पनि साथ दिएको हो कि के भन्ने है।
अनि यसरी लाइसेन्स लिएको के काममा?
हामी ठ्याक्क जहाँ आउँछौँ त्यहाँनिर ठ्याक्क पानी बिदो भएको क्या, जहाँ पुग्छौँ ठ्याक्क पानी बिदो भएको क्या त्यहाँ। ल अब यहाँ पनि हेर्नु न है, पानी परेछ नि ठ्याक्क। हामी आउने बेला थाहा पानी बिदो भएर बसे जस्तो के, बिहानदेखि त्यस्तै भयो। साथीहरू घाम लाग्यो है, घाम लाग्यो नि, फाइनली घाम लाग्यो, अलि तातो भयो बल्ल।
साथीको अर्थ के हो भन्नु?
र साथी साथी हो या
साथीको अर्थ साथीको अर्थ भन्नु के हो?
साथी भनेको हातमा हात मिलाएर हिँड्ने, दुःख सुखको भन्न खोजेको, दुःख सुखको यात्री के, दुःख सुखको यात्री।
हातमा हात कसरी? साथीको अर्थ चाहिँ साथ भनेको के हो?
साथ भनेको सँगै हुनु।
अनि साथी भनेको के हो त?
त्यही भएर त मेरो सब्सक्राइबरहरू पनि मसँग सँगै हुनुहुन्छ नि त।
जसले साथ दिन्छ ऊ नै हो साथी।
त्यही त भनेको त नि, सब्सक्राइबरहरूले पनि मलाई साथ दिनुभयो नि त, त्यही भएर मैले साथी भनेको।
त्यसमा साथी र मित्रको अर्थ के हो? मित्रको ठाउँ के हो?
मित्र भनेको त्यस्तो थाहा छैन, एकदम आत्मै जोडिएको मित्र होला। ल हेर्नु,
अनि यो सेतो लाइनले के भन्छ?
सेतो लाइनले उता नजाऊ भन्छ, अब यसरी यहाँ खटखट खटखट छ भने चाहिँ तिमी उता जान पाउँछौ है भनेर भन्छ। त्यही हो। अब हामी चाहिँ हिँडेको ठ्याक्कै 1 घन्टा भयो। अब चाहिँ 1 घन्टा
1 घन्टा 17-19 मिनट भयो।
1 घन्टा 19 मिनट, 51मा हिँडेको होइन हामी, 5:51 ए 41, 1 घन्टा 19 मिनट भयो।
41।
अब हामी चाहिँ पुग्न हामीलाई कति लाग्ला? अब 1 घन्टा, 1 घन्टामा पुग्छौँ। पूजा गरेर अनि आउँछौँ, म हजुरलाई देखाउँछु। ब्रेक लियौँ, के को लागि रेडी हो?
जाडो भयो फोटो खिच्नको लागि।
यहाँ चाहिँ के अरे दर्शक दुईजना।
यहाँ आउँछ बाबु, यहाँ आउँछ।
त्यो घुमाखा मलाई त
घुमाखा बहिनीलाई घुमाखा
घुमाखा होइन, घुमाएको छ शुद्ध नेपाली।
नखाइकन भोक लाग्यो हुन्छ, नुहाउनु पर्यो, जनै फेर्नु पर्यो, अनि पूजा गर्नु पर्यो।
पोज हेर्नु न, पोज त्यो
जनै घर
मम्मी क्यान्डिड खिच्दै गरेर मक्ख पर्नुभयो होला।
अनि भएका दाइलाई त न्यानो भएछ होला।
ल मलाई त भएन जाडो, तपाईँलाई मात्र भएको।
मलाई त एकदम जाडो भयो।
राख्ने।
यता घाम लाखा उता घाम लाखाइन, घाम त सबैको होइन र भन्ने के।
त्यो अलि मिठो खिर भएको बाबु, गदिलो खिर
यता घाम लाखा उता घाम लाखाइन, घाम त एउटा मात्र सबैको होइन र।
हो सबैको।
अनि किन घामले अनफेयर ट्रिट
अनि त्यो सबैले
हो कान्छी,
गरे त? फेयर ट्रिट।
बराबर पाउँछ।
अब जाम।
देवकोटाहरू
यता चाहिँ यस्तो छ है,
शोभाको नि यतै कतै हो।
कसो
मान्छेले चाहिँ पानी पर्दा, मान्छेले पानी पर्दा रेनकोट लाउँछ नि, यहाँ कसैले जाडो भएर रेनकोट लाउने, यस्तो चर्को घाममा जाडो भयो अरे रेन।
जलमरे तिमीले खाने हुन्छ।
ए प्रभु,
कस्तो जायो टुक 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 जकेट
यहाँ जन्ती आएर यता यहाँ जन्ती आएर अनि यता गएको
अब यो टोपी लाउनु के, चिसो पस्दैन, टोपी लाउनु के, जाडो भयो अरे के भन्ने।
रामप्रसादको
घरका त्यत्रो जकेट छोडेर हेर त।
साँझ झारेका नि हामीले कुर्ता लाएर साँझ झारेका।
त्यो झोला
ल जाऊँ, चढौँ।
अब बिहानमा हिँड्दाखेरि मैले जहिले पनि जकेट टाउको लाएर हिँड्छु।
खिच मेरो खिच।
यो मेरो पर्सनल ड्राइभर।
ड्राइभर पैसा दे, बेलुका पैसा दे।
अहिले एक छाक भात खुवाइदिउँला,
म भातले हुन्न, म मासु चाहियो।
मासु भात खुवाइदिउँला।
ओ बाबु अगाडि हिँड।
ल ल
पूर्णिमाको दिन मासु खानु त हुन्छ होइन र?
हुन्छ, खान्छ
हुन्छ, हुन्न अरे कति छिटो फेरि। ल अब हामी चाहिँ हिँड्यौँ, मम्मीले हुन्न भन्नुभयो।
हुन्छ भनेको
हामी चाहिँ यहाँबाट हिँड्यौँ। अब सर 45 मिनट लाग्छ होला। यसो रेस्ट लियौँ, एकछिन रेस्ट लियौँ, त्यही हो।
चाबी अफ गरिदिए हुन्छ कि।
सो त्यही हो साथी, अब इन्जिन पनि बन्द भयो, अब मन्द तरिकाले जान्छौँ हामी है।
अब ओह्रालो छ है।
अनि बाटो बाटोमा फेरि भेट्दै विश्राम लिँदै, हजुरहरूसँग भेट्दै विश्राम लिँदै हामी चाहिँ पूजा गर्न भन्दा त्यस्तो भन्नै नआएको। हामी चाहिँ पूजा गर्न जानुभन्दा पहिला चाहिँ कालीगण्डकी दर्शन गर्न आएको भन्नाले कालीगण्डकीको यसो जल धारण गर्न आएको। ल कालीगण्डकी यही है, यहाँ देख्नु है साथीहरू, कालीगण्डकी।
पानी एकदम हिलो भएछ है। कालीगण्डकी उर्लेर आए, सर्लक्कै उर्लेर आए कालीगण्डकी।
साथीहरू हामी चाहिँ कालीगण्डकीमा चाहिँ यो चाहिँ मैले चाहिँ मेरो स्वर्ग जाने घर है। यो चाहिँ मेरो स्वर्गमा गएर बस्ने घर यो चाहिँ मेरो।
स्वर्ग जाने घर, स्वर्गमा गएर बस्नु।
अनि घर पनि बनाइयो, कालीगण्डकीको स्नान पनि गरियो। अब चाहिँ हामी यहाँबाट बागलुङ कालिकातिर, पहिला चाहिँ गङ्गाजल होइन, पहिला गङ्गाजल स्नान गरेर अब चाहिँ हामी यहाँबाट माथितिर लाग्छौँ। यहीँ हाम्रो राइडर मम्मी, सो त्यही हो साथीहरू। अब चाहिँ हामी यहाँबाट लाग्छौँ किनभने we are getting very late. ए मेरो ब्याग कस्तो यहीँ होला नि है। ल ल हामी चाहिँ बागलुङ कालिका के अरे प्रस्थान गर्न लाग्यौँ, प्रस्थान गर्न है। आइसक्यौँ वे टु बागलुङ भनेर ऊ त्यहाँ on the way to A welcome रहेछ, सरी, welcome to Baglung भनेको छ, मैले अन the way to भन्छु सरी। म चाहिँ पहिला कति वर्ष भने 10 वर्ष अघि आएको थिएँ होला है, 8-9 वर्ष अघि होला। सानो हुँदा बाबा लिएर आइदिनु भएको थियो। अनि झुम्का लगाएर त्यो ल welcome to Baglung हो, त्यहाँ चाहिँ welcome to Baglung भनेर लेखेको छ। ल हामी चाहिँ बागलुङ जिल्ला पसिसक्यौँ है। पोखरा, पोखराबाट पर्वत, पर्वतबाट बागलुङ जिल्ला। ल साथीहरू हामी चाहिँ बागलुङ आइयो है। यहाँ अटो पनि हुँदो रहेछ है, मलाई थाहा थिएन। मलाई चाहिँ के याद थियो भने यो चाहिँ उकालोमा हो भन्ने याद थियो, यस्तो ओह्रालै रहेछ। तर ल कस्तो भने यो यतापट्टिबाट अझै माथि उकालो छ जस्तो लाग्थ्यो, तर होइन रहेछ कि। खै बाबर दाई, ल हामी आयौँ। अब बाबर दाई आउनुहुन्छ अनि भित्र जाने। हामी पस्यौँ, हामी पस्यौँ, हामी पस्यौँ।
छैन
कहाँ पस्यौँ मम्मी?
हामी बागलुङ कालिका मन्दिर दर्शन गर्न पस्यौँ।
म त कति 10 वर्षपछि आएँ, धेरै वर्षपछि आएँ।
ए कति 10 वर्षपछि बाबु त फर्स्टचोटि है, बहिनी 10 वर्ष पहिला आएर आएको। हेलमेट
ल हामी चाहिँ भित्र जाँदैछौँ। कस्तो मेमोरिजहरू चाहिँ रिकल गर्नु मन लाग्यो क्या मलाई है। म चाहिँ सानो हुँदा आएको थिएँ, अहिले चाहिँ धेरै वर्षपछि आएँ, खुसी लाग्यो। ल हामी चाहिँ मन्दिरभित्र, कस्तो कानै टिन्नु नभएको मन्दिरभित्र पस्यौँ। अब आयौँ।
झ्याङगिरी गरेर आइसक्यो।
ल हेर्नुहोस् है, केही छ भन्नु, केही छ भन्नु? मन्दिरभित्र पस्नेलाई मलाई त अहिले फोटो खिचिन मात्र भन्नु, केही छ भन्नु छ कि?
मन्दिरभित्र पसेको फोटो खिच्नु
ल यत्रो झोला बोकेको भाइ, एउटा झोला पनि माया होला छैन कि। हामीले चाहिँ पूजा गरेर निस्किसक्यौँ। अब चाहिँ यहाँ नरिवल फोड्न लाग्यौँ म। कसले हो नरिवल फोड्ने? पूजा गरेर टिका लगाएर बालेर अनि यो पनि लगाएर सङ्कल्प सबै गरेर ऊ भयो। अब चाहिँ यहाँ हाम्रो दाजुले फोड्ने अरे। ल यसो
ल ल मम्मी मम्मी खानु पाइन्न?
पाइन्छ त्यो झिकान त
ए खाऊँ न त थोरै। यो झिक्नु त ल।
साथीहरू, हामीले चाहिँ अब पूजा गरेर हामी हिँडियो।
हट्यो भयो।
त्यही हो, अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। कति बज्यो भन्दाखेरि 10:30 भएछ। ल साथीहरू, हामी चाहिँ अब बागलुङ कालिकाबाट चाहिँ फर्कियौँ। अब फेरि अर्को पालि सकिएछ भने फेरि आम्ला, अब नसकिए त के लाएर होइन, सकिएछ भने चाहिँ फेरि पनि आउने बाचाका साथ होइन, देवी माको दर्शन गरेर हामी चाहिँ हिँडियो। अनि बाबा चाहिँ पुगिसक्नु भयो अरे, बाबा चाहिँ अलिक सुगर छ नि त बाबालाई, अनि भोक लाग्यो भनेर हिँडिसक्नु भयो। सो त्यही हो, भगवान्सँग माग्नु त के छ र है, जे छ आफैमा खुसी हुन सिक्नु पर्यो। अब त्यही हो, जे छ नि आफूसँग जे छ नि त्यो भनेको चाहिँ भगवान्ले पुर्याइदिनु भएको हो के, त्योमा चाहिँ सन्तुष्टि हुनु पर्यो। मलाई चाहिँ त्यही लाग्छ। अब आत्मसन्तुष्टि नै सबभन्दा ठुलो कुरा हो है, जुन चाहिँ अब सबैमा हुनु पर्यो। त्यही भएर त्यही हो, अब हामी चाहिँ दर्शन गरेर हिँडियो। मम्मी चाहिँ आउँदै हुनुहुन्छ, दाइ र मम्मी। साथीहरू साथीहरू साथीहरू, हामी चाहिँ ए बा यस्तो उयो म त झरम क्या अबि
फाल्छ रहेछ। पर्दैन पछाडि नढल्किन त पछाडि।
कहाँ ढल्क्यो नि। हामी चाहिँ बागलुङ पूजा गरेर चाहिँ पञ्चकोटतिर जान लागेको, अनि बाटो थाहा नभएर त्यो मिम थियो नि म्याप देखाउनेवाला, हो त्यस्तै भयो यहाँ अहिले। बाटो देखाएको एकतिर गयो उडाइदियो लैदिएछु मैले त। पञ्चकोट के याद आयो भन्दाखेरि म एकचोटि स्तूपा गएको थिएँ कि साथीसँग, अनि स्तूपा जाँदाखेरि चाहिँ कस्तो भने बाटो उकालो के, म त त्यस्तो उकालो सेकेन्ड टाइम थियो मेरो, मलाई एकदम डर लाग्यो। प्लस त्यो बाइकमा एकचोटि घार्मीको उसमा पनि गएको थिएँ कि, घार्मीको उकालो गएको, उहाँ पोखरा घार्मी लामोचौर घार्मीको गएको हेर्नु, ओह्रालोमा त ब्रेक लाउँदा लाउँदै गाह्रो भएको कि मलाई। ल हेर्नु यहाँबाट यस्तो दामी भ्यू देखिएन। ल हेर्नु यो हाम्रो बागलुङ बजार। यस्तो जाँदा यस्तो नराम्रो चाहिँ डढेको कि, त्यही भएर आजसम्म डढ्नु हुन्न। पुरै घाँटी यति त डढेको कि आज पनि हात डढ्छ, त्यही भएर म हात डढ्नु हुँदैन। बाबा मम्मी अगाडि हुनुहुन्छ, हामी यहाँ छौँ। हात गल्यो है साथीहरू। यस्तो मजाले खुलेछ आकाश, यस्तो मजाले खुलेछ नि आकाश। ओ my God, ल हेर्नु आकाश खुलेछ।
यता फेरि कालो छ आकाश, ल है, यता फेरि निलो छ आकाश। अब हामी चाहिँ मासतिर जान लागेको, मासतिर। एक त नसुतेर, मेरो भर्खर इक्जाम सकेको हो नि त, एक त नसुतेर आँखा डार्क सर्कल भयो, अनि माथि झन् घाम परेर आँखै हेर्न सकेन मैले त। हामी चाहिँ यहाँ पञ्चकोट माथि आइसक्यौँ है। हामी चाहिँ पञ्चकोट आयौँ। ल हेर्नु है, म सबै देखाइदिन्छु। यहाँ चाहिँ हनुमान है, यहाँ चाहिँ हनुमानजी हुनुहुन्छ, यहाँ हनुमानजी हुनुहुन्छ। थोरै ब्राइटनेस बढाएर देखाइदिउँ। यहाँ हनुमानजी हुनुहुन्छ। त्यहाँ चाहिँ घन्टी छ। त्यो घन्टी चाहिँ कति अरे भन्दाखेरि 5555 किलोको त्यो घन्टी है। अनि यहाँ चाहिँ पिङ छ। अब यताको भ्यू देखाउँछु है। मेरो हालत एकदम उ भइसक्यो होला। ल यताबाट चाहिँ यस्तो छ।
आखिर त्यहीँ रहेछ नि ती बाइक राख्ने अनि।
खोइ कहाँ? अँ त नि। ल यहाँबाट चाहिँ यस्तो छ। यो चाहिँ बाग्लुङ पञ्चकोट। ल अब चाहिँ हामी लाग्छौँ है।
भयो, जाऊँ तल मन्दिर जाऊँ।
यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट तलतिर लाग्यौँ। अब घोडा सवार चाहिँ 200 है। उहाँ उसमा पनि छ घोडा सवार त, पोखराको काउडाँडामा।
इलाममा नि छ, इलाममा नि छ, कहाँ छ, बुवाङमा पनि छ।
नजिकको कुरा गरेको मैले। अब चाहिँ हामी तलको मन्दिर हेर्न जान्छौँ। त्यो मन्दिर चाहिँ अझ युनिक रहेछ, त्यो मन्दिर चाहिँ हेर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ हामी तलतिर जाँदैछौँ। यो चाहिँ पोखराको बाग्लुङ पञ्चकोट, जसको चाहिँ गीत पनि छ है।
पोखराको बाग्लुङ भन्छ,
ए के अरे सरी, बाग्लुङको बाग्लुङ पञ्चकोट, घुम्ती घुम्ती रोड के अरे मम्मी, अनि बाग्लुङ पञ्चकोट भन्ने त्यस्तै के गीत छ है।
बाग्लुङको भनेपछि पञ्चकोट भन्नु पर्छ। बाग्लुङ
आहा कति राम्रो बाग्लुङ पञ्चकोट भन्ने छ। त्यही हो। ल यो मन्दिर रहेछ अर्को चाहिँ।
यो हामी आउँदा थिएन।
अनि कहाँ 8 वर्ष भइसक्यो अनि। ल है अब जान्छ। यहाँभित्र कस्तो छ त केही छ। तर आज चाहिँ वेदरले एकदम साथ दियो कि हामीलाई चाहिँ। के हो त भन्दाखेरि केही त नहोला नि है। जस्तै म इक्जाम्पल दिन्छु है, मसँग बाँच्नु भनेको बाघको मुखमा हात हाल्नु जस्तो हो। Thank you very much.
ल ल ओए 74.2 -88मा जानु
हामी चाहिँ पञ्चकोटबाट सबै एकछिन है, मैले चाहिँ सबै कुरा, हामीले चाहिँ सबै कुरा हेरेर, हनुमान घन्टी सबै हेरेर हामी चाहिँ अब रिटर्न ब्याक घर जान लागेको।
तल भयो मम्मी त्यो कुर्ता समाउनु हो।
कहाँबाट भन्दाखेरि पञ्चकोट, बाग्लुङ पञ्चकोटबाट।
अझै अझै भन लक्यो हो,
ओ my गड, मेरो कपाल त एकदम अर्को रहेछ, एकदम अनुहार एकदम ऊ भइसक्यो, धुलै धुलो है।
बुझेछु।
अनि त्यही भएर अब चाहिँ हामी चाहिँ फर्किन लागेको। हामीले खाना पनि खाएको छैन, ट्याक्कै 1 बज्यो, किनभने आज मेरो र मम्मीको चाहिँ व्रत, सोमबार लास्ट भइहाल्यो, मेरो र मम्मीको चाहिँ व्रत, त्यही भएर। अनि अब चाहिँ हामी तल जान्छौँ, तल गएर खाना खान्छौँ, खाना त नै कि केही खान्छौँ, अनि खाएपछि हामी घरतिर पोखरातिर लाग्छौँ। ल अनि पोखरा गएर भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म तलतिर लागेँ।
बाग्लुङ पञ्चकोट आएका है। यो स्कुटर मोटरसाइकल झार्न नसकेर अप्ठ्यारो भएर ल हेर्नु, गाउँ गाउँै झरेछौँ हामी। खान्छ पानी भर्यौ पहिला खाऊ त, बाबाले दाइले पनि खानु होला नि, गाउँको पानी त मिठो
यस्तो चिसो छ,
है। बाबाले पनि खानुहुन्छ, ल्याऊ एक बोतल पानी खुवाउनु बाबालाई ल्याएर नि, म नि खान्छु, ल्याउनु पहिला
फ्रिजको पानी चाहिन्न है।
है।
के भन्नु छ भन्नु?
तिमीले के भनौँ भनेर?
हामी कति बजी हिँडेको?
ए हामी बिहान घरबाट 6 बजे हिँड्यौँ मास्तारबाट, अनि यहाँ बाग्लुङमा आएर दर्शन गरेर, कालिका मन्दिर दर्शन गरेर अनि पञ्चकोट पुग्यौँ। लगभग लगभग उकालोमा 1.5 घन्टा जति लाग्यो। अनि पञ्चकोटबाट 1 बजे झऱ्यौँ। अहिले यहाँ 2:10 भएछ। मालढुङ्गा आएर अब खाजा खाएर अनि घर जाने। बाबा र सागर खाजा खाने, तिमी र म हेर्ने।